मेरो फरक यहीँबाट थाहा हुन्छ, मेरो फरक यहीँबाट थाहा हुन्छ। सबै कलाकार अगाडिबाट आउँछन्, म पछाडिबाट आउँछु। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यदि हाँस्न चाहनेहरूले एकचोटि दिल खोलेर हाँस्नको लागि जोरदार ताली बजाइदिनुहोस् त। महाकसम 50% जति मान्छे त रुन चाहने रहेछ, ताली चाहिँ बजाउन यार। तिमीहरूको गर्लफ्रेन्ड पहिला गएको छ क्या, बोयफ्रेन्डले अर्की लिएर आएको छ क्या? नक्कली दानवीर, नक्कली दानवीर भनेर बोलाउने अगाडि आउनुहोस्, आउनुहोस् अगाडि। यो मान्छेको शरीरमा सक्कली के छ? यसले लगाएको कोट नक्कली छ, जुत्ता नक्कली छ, प्यान्ट नक्कली छ, चस्मा नक्कली छ। मलाई त घरिघरि लाग्छ यसको घरको गुडी पनि नक्कली छ। तर एउटै चिज सक्कली छ, त्यो के थाहा छ? हाम्रो क्लब हो। के हो यो इङ्ग्लिसमा स्टार्ट 18 स्टार्ट, 18 वर्षका। एक ताली बजाइदिनु एकचोटि, ताली बजा, ताली बजाइदिनुहोस् त एकचोटि राम्रोसित। जसले ताली बजाउनु भएन, मेरो नजिकको साथीले ताली बजायो भने यो दानवीरले मैले पनि ताली बजाएको पुग्छ, त्यसले त्यस्तै मान्छ भनेर जसले ताली बजाउनु भएन, तपाईँहरूको लागि एउटा टिप्स। मैले जहाँ पनि यो भन्ने गरेको छु, यहाँ छुट्याएँ भने तपाईँले यसले भनेन भन्नु होला। एउटा गीत कति सुन्नुभयो तपाईँले? जब बजारमा चल्यो पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले भन्नेमा एकचोटि यो गीत सुनेकाले हल्ला गर्नुहोस् त। मलाई थाहा थियो तिमीहरू सबै चढिया हो भन्ने कुरा, र त तिमीहरू हल्ला गर्यो। जसले हल्ला गरेन त्यसले जाँड कहिले खाँदैन। जब यो गीत बजारमा आयो त्यसपछि युवा साथीहरूले धेरै झन् रक्सी खान सिक्नुभयो। अनि मैले यो गीतलाई यसरी व्यङ्ग्य गरेँ, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। त्यो मैले बजाउन लगाइदिएछु अहिले, जहिले पनि ओभरट्याक गर्छ यार। जाँदिन भन्दा भन्दै लयो साथीले, भेट्दिन भन्दा भन्दै भेटायो साथीले, नम्बर माग्दिन भन्दा भन्दै नम्बर माग्दियो साथीले, लप्पार्दिन भन्दा भन्दै लप्पार्दियो साथीले, बिहा गर्दिन भन्दा भन्दै बिहा गरिदियो साथीले, मुर्दाले छोरो पाउन भन्दै छोरो पनि पाइदियो साथीले। त्यही भएर कहिल्यै पनि साथीको भरमा पर्नुहुन्न भन्नेले एकचोटि ताली बजाउनुहोस्। स्याबास। विशेष गरेर म यो क्लबलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले 18 वर्षभन्दा तलै उमेरमा रहेर पनि एउटा सामाजिक संस्थामा अत्यन्तै आफ्नो अनवरत रूपमा पाइला चालिरहनु भएको छ। पोहोर साल पनि ट्राफिक चोकमा अत्यन्तै रमाइलो गरिरहनु भएको थियो। मैले यो क्लबमा आइरहँदा एउटा नारा भनिन भने म अपूर्ण भए जस्तो लाग्छ। मैले रगतदान जीवनदान भन्छु, तपाईँले पनि एकचोटि जोडसँग भन्नुहोस्। आयो रे रगतदान जीवनदान, रगतदान जीवनदान। चुप, रक्सीदान जीवनदान भन्ने को हो यहाँ बिचमा? मैले रगतदान जीवनदान भनिरहेको छु, यताबाट रक्सीदान जीवनदान भन्छ। एकचोटि फेरि मेरो कानले सुनेन, रगतदान जीवनदान। साला अहिले त केटी पनि बोलिया रक्सीदान जीवनदान। यो गलत हो। रक्सीदान जीवनदान हो, हो, तर रक्सीदान जीवन त दान माथितिर दान हेर्नुहोस्। त्यही भएर शुद्ध एकचोटि म यो कानमा सुन्न चाहन्छु, रगतदान जीवनदान। स्याबास। अब एकदमै बिस्तारै बिस्तारै म सबैलाई सम्मान भाव व्यक्त गर्न चाहन्छु। म आयोजकप्रति सम्मान भाव, जसले मलाई जम्मा आधा घन्टा मात्रै टाइम छुट्याइदिनु भएको छ। अलिकति गीत गाउन, अलिकति हँसाउन, अलिकति नचाउन यो टाइम छुट्याइदिनु हुने आयोजकप्रति म सम्मान भाव, विशेष गरेर कार्यक्रम संयोजक अध्यक्षज्यू, अग्रभागमा रहनुहुने, अत्यन्तै अग्रभागमा रहनुहुने मेरा माननीय पूजनीय सबै कलाकारहरू, अतिथिगणहरूप्रति म सम्मान भाव व्यक्त गर्दै म सुरु केबाट गरौँ? गीतबाट हो। पोहोर सालको गीतबाट म सुरुवात गर्न चाहन्छु। अत्यन्तै चल्यो बजारमा एउटा गीत, अत्यन्तै चल्यो, सुपर डुपर भयो। पशुपति शर्माले एउटा यस्तो गीत बनाउनु भयो, यस्तो गीत चल्यो, यस्तो गीत चल्यो, यस्तो गीत कहाँबाट सिर्जना भयो भनेर मैले कौतूहलता भयो। हेर्नुहोस्, हे सबैले ताली बजाउनुपर्छ, हुन्छ? अब हे गरेर आफ्नै स्वर सुत्छ, फेरि के गर्ने? मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। यो गीत कतिजनाले सुन्नुभयो? ताली बजाउनुहोस् त। यस्तो सुपर भयो, यस्तो डुपर भयो, बहुत गीत चलिसकेपछि मैले पशुपति शर्मासँग सोधेँ यस्तो गीत कहाँबाट सिर्जना गर्नुभयो? उहाँले यसको उत्तर दिनु भएन। म घरतिर गएको थिएँ, घरमा माथि दाईको विवाह भएको थियो, सबै जनता गए। मैले फ्याट्टा फुट्टा मादल बजाउन जानेको, त्यही पनि यो रतौली खेल्ने बेला मादल बजाउने बेला आँखा टालिदिँदो रहेछ। हेर्नुहोस्, आँखा टालिदिएर मैले जब मादल बजाउन सुरु गरेँ, गाउँको हजुरआमाले एउटा गीत गाउनुभयो, मेरो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हामी पारी पुगेकी ठाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, जतिले झुन्डाउँदैले लान काठको दराज देलान के जतिले झुन्डाउँदैले लान काठको दराज देलान के। मा कसम यही रतौली पो रहेछ त्यता ल्याइदिएको त। हेर्नुहोस्, त्यही गीतलाई यति फेरेर मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, फेरेको त्यति माया मात्रै हो। अहिले पनि एउटा गीत सुपर डुपर चल्यो हेर्नुहोस्। देवी दिदी यसो उठिदिनुहोस् त, त्यहाँबाट उठिदिनुहोस् त, ताली बजाइदिनुहोस् त। मेरो लौरी हरायो, मेरो छाता हरायो। दिदी गीत असाध्यै राम्रो, 20 लाख पुग्यो। यो घरका कुरा कहिले लौरी हरायो, कहिले छाता हरायो, भोलि भिनाजुको ज्याकेट हरायो, तपाईँको पेटीकोट हरायो, बिना स्वाद। यो नभनिदिनु न, यस्तो घरको कुरो घरै राख्नुहोस् के दिदी। गीत त राम्रो थियो हो। लौरी हरायो मन पानीलाई एकचोटि हल्ला गर्नुहोस् त। गीत अत्यन्तै राम्रो थियो। यो गीतप्रति म सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर तीज विशेष भएको कारणले गर्दा मैले राजनीतिका कुरा गरेको छैन, सामाजिक कुरा गरेको छैन, खासमा म गीतसँगै गएको छु। एउटा गीत अर्को त्यस्तै चल्यो, धन बिनाको मन ठुलो के मन बिनाको धन। ए मैले गाउनै जान्दैन, कहाँ झन् बजार बिगारिदिएको यार। यो गीत मैले धेरै ठाउँ गाउँदै गाउँदै गएँ। हेर्नुहोस्, धन बिनाको मन ठुलो, मन बिनाको धन ठुलो भन्छ। तलतिर बसेकाले वान्स मोर वान्स मोर, अझै गा अझै गा भन्छ। मैले जुरुक्क उठेर सोधेँ, एबे तैँले मलाई यत्रोचोटि किन गीत गाउन भन्छस् भनेको, तैँले अहिलेसम्म गोतिलो गाएको छैनस्, तबसम्म गाइरह। यो क्याटेकुटुक अहिले पालो आउँछ। धन बिनाको मन ठुलो के मन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन। यो गीत कतिजनाले सुन्नुभयो? मैले जति गीत बजारमा चल्छ त्यस्ता गीतलाई व्यङ्ग्य हालिदिइहाल्छु। गर्लफ्रेन्ड बिनाको बोयफ्रेन्ड ठुलो कि बोयफ्रेन्ड बिनाको गर्लफ्रेन्ड, आकाशैमा उडी जाने ए गिद्ध भन्, आकाशैमा उडी जाने ए कौवा भन्, बाउ बिनाको आमा ठुलो कि आमा बिनाको बाउ, चुरोट बिनाको सलाई ठुलो कि सलाई बिनाको चुरोट, रगत बिनाको जीवन ठुलो कि जीवन बिनाको रगत। बाई the way यस्ता गीत मनपर्छ भने एकचोटि ताली जाओस्। अर्को गीत त्यस्तै सुपर डुपर चल्यो हेर्नुहोस्। त्यो गीत नसुनेको त सायद कमै होला, कमिलाले पनि सुन्यो होला, माखा फटेङ्ग्राले पनि सुन्यो होला। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। स्वर त मेरो प्रकाश सपुतकै जस्तो, के भने घाँटी घाँट गर्छ र मात्रै हो। यो गीत यस्तो सुपर डुपर चल्यो हेर्नुहोस्। यो गीतका एक मिनट, यो गीतका धेरै कभर गीतहरू बजे। बोल माया एक वचन बोल तिम्रै बोली। ए तैँले भत्ता खाएस् क्या फेरि? साला एक त बिग्रेर कसरी मिलाम भनेको छु, त्यो बेला झन् बिगारिदिइरहेको छ पछाडि बजार। बोल ए चाहिँ बढी भएको छ। बोल मा मलाई जत्न आउन त्यसले त्यत्नै बिगार्छ नि, मलाई भन्न पनि सहिलो भएको छ। ठिक गरेछ केटाले। यो गीत जब बजारमा आयो हेर्नुहोस्, कसैले चुरोटबाट निकाले, कसैले तिमी अनलाइनमा किन आउनु भनेर निकाले, कसैले विदेशबाट जान पाइन भनेर निकाले, अनि मलाई पनि एउटा गर्लफ्रेन्डले धोका दिएपछि मैले यो गीतलाई यसरी व्यङ्ग्य गरेको छु। गीत व्यङ्ग्य गरेको छु भन्छ, उसले बाजा बाजा भन्दैछु। एकचोटि यसलाई ध्यान दिएर सुन्नु होला। बोल माया एक वचन बोल तिम्रैमा। सुन्ने जस्तो गीत छ क्या यो, भावनाको गीत हो। यो मान्छेलाई त यस्तो गीत बजाउन पर्ने हो। यता चिलायो मेरो, यता चिलायो, यता चिलायो मेरो, सबै चिलायो। यो गीतमा बल्लले मिठो बजाउँछ होला। नबजा भनिरहेको छु, बजाइरहेको छु। मेरो गीत पुरै हुन दिएन अहिले। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। यो गीत जब भावनामा आइसकेपछि मेरो पिरतीले छोडेपछि, पिरतीले धोका दिएपछि यसलाई मैले यसरी भावनामा व्यक्त गरेको छु। उहिले नै मैले भनेको थिएँ यी कुन खाऊ भनेर, खै किन तिमीले बुझिनौ सानो जचाउन जाऊ भनेर। मेरी कान्छीलाई पहिल्यैदेखि वाकवाकी लाग्छ रे, दुई चार दिन पहिलादेखि नि हो त बिरामी भएछ रे। जचाउ माया डाक्टरलाई जचाउ उज्जलको पेट भनेर नफसाउ। ए मेरो पेट भने तिमीहरूले खुसी हुने है। बोल माया एक वचन बोल गोप्य कुरा कसैलाई नखोला। के को हो यहाँ बादल गराउन आएको है। यदि मेरो यो भावनाको बोल मायाले मन पर्यो भने ताली बजाइदिनुहोस् त, ठिटाहरूले मात्रै। एकचोटि आमा दिदी बहिनीले मात्रै ताली बजाइदिनुहोस् त। ए भाइ त आमा होस्, आमालाई बजाउनु भनेको छु, पहिले बाबुले बजाउँछ नि त। पहिला आफू कन्फिडेन्ट हुनु पर्यो, म महिला हो कि पुरुष हो भन्ने कुरा। आफै कन्फिडेन्ट छैन। सबैलाई रमाइलो भइरहेछ हो। मेरो बजारमा अहिले पछिल्लो समयमा केही गीतहरू पनि आइरहेका छन्। म धेरै गीतहरूमा धेरैले कमेडी बनेर नि हेर्नुहुन्छ, धेरैले गीत गाएको पनि बुझ्नुहुन्छ होला। जसले आफ्नो पहिचान गराउनु भएको छ, जसरी चिन्नु भएको छ मेरो पहिचानलाई म सम्मान भाव व्यक्त गर्न चाहन्छु। मैले एउटा छोटो प्रेमको कहानी भन्न चाहन्छु तपाईँलाई। सकेसम्म फेसबुकको प्रेममा कहीँ पनि नफस्नु होला, मिल्छ भने वावा भन्नु होला है। ए मूर्ख, अहिले होइन वावा, मैले भनेपछि भन्नु, पहिले नआत्थे। सकेसम्म फेसबुकको प्रेममा कोही पनि नफस्नु होला। म त फसिसके, मेरा चन्नीका रौँ बसिसके। यो अहिले वावा भने खै त भनेको फेरि अहिले होइन, भनेपछि भन्न। आफूसँग थोत्रो साइकल छैन, आफूसँग थोत्रो साइकल छैन, त्यसलाई भेट्न जाँदा बुलेट बाइक चाहिने, नाङ्गा नाङ्गा फोटो फेसबुकमा हाल्छ बढी त्यसलाई कमेन्ट र लाइक चाहिने। बाहिरको नास्ता खाए पनि हुन्थ्यो, बाहिरको नास्ता खाए पनि हुन्थ्यो, त्यसलाई नास्तामा चिल्लो होटेलभित्र पसेर मोमो चाउमिन र थुक्पा चाहिने, त्यतिमा आनन्द लिए त हुन्थ्यो नि, बेला बेलामा चुप्पा चुप्पा चाहिने। यहाँनिर त बडो ठुलो होर्डिङ आएको थियो, केटाहरू सब चुप्पा खाने केटाहरू हुन् फेसबुकमा, थाहा भइहाल्यो। जब केटीलाई फसाउन बाइक चाहिन्छ, जब केटीलाई नास्तामा मोमो चाउमिन चाहिन्छ, त्यसपछि मैले एउटा गीत लेखेको छु। चिकन खाने खाउली तिमीले बफ खाने खाउली आज मोमो खान जाम। जसले यस्ता बेला ताली बजाउन तिनका सबै हात चुइकम टाँसेर बसुन्। यस्तो बेला त ताली बजाउनु नि। हिँड्यो छोरो ज्यान फाल्दै डेटिङमा के हुने हो मायाको सेटिङमा मोमो खान जाम। चिकन खाने खाउली तिमीले बफ आयो नि खाउली आज मोमो खान जाम, स्कुटीमा आउँछौ के म आफै बुलेट लिएर, स्कुटीमा आउँछौ के म आफै बुलेट लिएर। आफ्नो बुलेटको पछाडिपट्टि गर्लफ्रेन्डलाई चरप्प चापेर हिँड्न चाहनेहरू केटाहरूले एकचोटि ताली बजाउनुहोस् त। कोही छैन घर थोत्रो साइकल नभएकाले के को ताली बजाउनु, बुलेट बाइक हुन्छ। आज म खासमा एकदमै नतमस्तक छु। सो कारण के हो भने हिजो राति मेरो आफ्नै माइजूको मृत्यु भयो। सो म रातभरि रिडी गएँ। म त्यो कारणले गर्दा आज म यो कार्यक्रम होस्ट गर्न पनि सकेन, गीत गाउन पनि सकेन, म तपाईँहरूको इच्छा अनुसारको ड्रेस लाएर पर्फर्म गर्न पनि सकेन। मान्छेको जिन्दगी केही पनि होइन। जन्मिँदा बित्तिकै मान्छे रुन पात, त्यसपछि बिस्तारै बिस्तारै आमाको दुध खान पात, बढ्दै बढ्दै गयो, ताते ताते हिँड्न पात, बोल्न पात, सँगसाथी बनाउन पात, स्कुल जान पात, फर्स्ट हुन पात, साइकल चल्न पात, बाइक चल्न पात, कार चल्न पात, ठुलो मेरो बुटोलमा घर हुन पात। मान्छेको जिन्दगी त्यही भएर कहाँ जान्छ? पातै पातमा जान्छ हो। हे हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजाऊ आमा तिम्रो साथमा। हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजाऊ आमा तिम्रो साथमा। हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजाऊ भगवान तिम्रो साथमा। पहिला पहिलाका भजन यस्ता हुन्थे, आजभोलि यस्तो हुन्न। ए राता रातामा दिउँसै दिउँसैमा, दिउँसै दिउँसैमा राता रातामा मलाई पनि लैजाऊ काली तिम्रो साथमा। आजभोलि यस्ता भइसक्दैन। जमाना भगवानका ती गीतहरू कति राम्रा थिए। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, सबै रामको। बस्नुहोस् बस्नुहोस्। अबको गीतमा बल्ल बजाउने। यस्तो भगवानको गीतहरू आजभोलि केटाहरूले बिगार्दै हेर्नुहोस्। मङ्गलम लाउरीकी छोरी, मङ्गलम नकाली गोरी, मङ्गलम नक्कली मोरी, मङ्गलम गाजा गोजा भरी। यो पनि कालीको, यो पनि कालीको, सारा शरीर कालीको, ज्यान सबै कालीको। यो पनि कालीको, त्यो पनि कालीको, सारा शरीर कालीको, ज्यान सबै कालीको। राजाहरू मैले गीत गाइरहेको छु, के कस्तो भइरहेको छोटो छोटो। म पछाडि अत्यन्तै लोकप्रिय गायिका दिजु हुनुहुन्छ। म सो मलाई रमाइलो गर्ने मन धेरै थियो तपाईँहरूसँग, करिब करिब 1-2 घन्टासँग यस्तै रमाइलो गर्ने मन थियो। जाँदा जाँदै म एउटा साथीको घरमा पुगेँ। हेर्नुहोस्, म एउटा आफ्नै नजिकको साथीको घरमा पुगेँ। जब म पुगेर बसेको थिएँ बिहानै उसको मम्मी आउनुभयो। उसको मम्मी आएर भन्नुभयो उसको बाबालाई, हाँ त बाबा त हामी चम्चा दिएन, त हामी टोयलेट जान्छु। साला म सोचेँ टोयलेट जाने बेलामा पानी लिएर जाने बेलामा चम्चा किन लिएर जान्छ यसले? उसको आमा गयो टोयलेट गयो बस्यो, चम्चा लिएर आयो, फेरि बाउको पालो आयो। अब बाउले भन्छ, हाँ त बुढीमा त टोयलेट गएर आएछ कि अब हामी टोयलेट जान्छौँ, साला चम्चा दे। बाउ पनि टोयलेट जाँदाखेरि चम्चा लिएर गयो, आमा पनि टोयलेट जाँदाखेरि चम्चा लिएर गयो। मैले नजिकै गएर साथीले सोधेँ, हाँ त तेरो घरको चक्कर के हो यार, टोयलेट जाँदाखेरि बाथरुम जाँदा हामी त पानी लिएर जान्छ, त जर्किन लिएर जान्छ, तेरो चम्चा लिएर किन जान्छ? त्यो साथीले भन्यो, हा ना साथी ना, त्यस्तो ठुलो कुरो सोध्नु पर्दैन, त्यो हाम्रो टोयलेटको भित्र चुक्ली बिग्रिएको छ, त्यहाँ हामी त्यो चम्चा घुसार्न परेका थियौँ। कारण त्यस्तो रहेछ। त्यसपछि फेरि म अगाडि गएँ। जब अगाडि जाँदा जाँदै एकजना यस्तो भिखारी भेट्यो, यस्तो भिखारी भेट्यो। भिखारीले भन्छ, त्यो दाइजी हामीले 10 रुपियाँ दिएन कि 10 रुपियाँ दिएन जम्मा। त म सोचेछु साला तँलाई 10 रुपियाँ किन चाहियो, तँलाई भोक लाग्छस् भने हामी नास्ता खिलाइदिन्छु, कि हामी मोमो खिलाइदिन्छु, चाउमिन खिलाइदिन्छु, तँलाई 10 रुपियाँ किन चाहियो? त उसले भन्छ हामी खिलाएर हामी सन्तुष्टि हुँदैन, प्लिज बडे दाइ हाम्रो 10 रुपियाँ देऊ। त यसलाई 10 रुपियाँ किन चाहिन्छ? मैले उसलाई सोधेँ तँलाई 10 रुपियाँ किन चाहिन्छ? कि भिखारीले भन्यो, हा बडे दाइ हाम्रो गर्लफ्रेन्ड छ, हामी गर्लफ्रेन्डलाई फोन गर्न पैसा चाहिएछ। साला म सोचिरहेछु यस्तो भिखारीको पनि गर्लफ्रेन्ड कसरी हुन्छ? मैले भिखारीलाई सोधेँ, ए भिखारी तैँले पनि गर्लफ्रेन्ड गराइस्?
भिखारीले भन्नु नादैन, त्यो कुत्ती त्यो गर्लफ्रेन्डले मलाई भिखारी बनाई, त्यो केटीले भिखारी बनाई, म भिखारी भएको होइन। एकचोटि जोरदार ताली बजाइदिनु। भिखारी हुनु होला, ख्याल गर्नु होला। अब टाइम छैन, म सबैलाई सम्मान भाव व्यक्त गर्दै अब छोट्याउँदै जाँदैछु। यसपालिको तिजमा मैले एउटा गीत गाएको छु। त्यो गीत बुढी माइतै गएर बस भन्ने गीत हो। मैले यसलाई प्रचारको रूपमा मात्रै लिनेछु। म त एक वचन बोल्दिन बुढी माइत गएर बस, माइत गएर बस, बुढी माइत गएर बस। म त एक वचन बोल्दिन बुढी माइत गएर बस। हे मिठो मिठो खाएकी छस्, नयाँ नयाँ लाएकी छस्, मिठो मिठो खाएकी छस्, नयाँ नयाँ लाएकी छस्, एक महिनामा 15 पटक माइत पनि धाएकी छस्, अझै पनि बुढी तैँले दिन्नेस् मलाई दस, नपुगेको के छ तँलाई किन तनाव दिन्छस् मलाई। म त एक वचन बोल्दिन बुढी माइतै गएर बस, माइतै गएर बस, बुढी माइतै गएर बस। म त एक वचन बोल्दिन बुढी माइतै गएर बस। समय मिल्यो भने रविनजीसँग, दिदीसँग, दीपक रौजासँग, देवी दिदीसँग फेरि पुनः रमाइलो गर्ने गरेर, दोहोरी गाउने गरेर प्रस्तुतिहरू तपाईँलाई सुनाउन पर्ने नयाँ क्रिएसनहरू धेरै थिए र समयको अभावले गर्दा तपाईँलाई त्यति रमाइलो दिन सकिएन होला। कतिले रमाइलो लिनुभयो, कतिले लिनु भएन। जाँदा जाँदै यदि तपाईँले कहीँ कतै मन छोयो, केही कुराले भावना छोयो भने तपाईँको जोरदार ताली सहित म बिदाउन चाहन्छु।